दर्शकवृन्द, गोबर गणेशका निर्माताले यस फिल्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन् र यो फिल्मले बक्स अफिसमा आज 11 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै फिल्मको आजको सोज काउन्ट कति थियो, एडभान्स बुकिङ कति गरेर मैदानमा उत्रिएको थियो र आज कतिको कमाइ गर्न सफल भयो भनेर साथै कुरा गर्नेछौँ फिल्मको बजेट र हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा उनको अभिनय साथै वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा कृष्ण केसी, योगेश काजी र बाबुल गिरीको सङ्गीत, शिवराम श्रेष्ठको छायाङ्कन, गम्भीर विष्टको कोरियोग्राफी र विपिन मल्लको सम्पादन छ। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा मरिचमान श्रेष्ठकै लगानी छ। यो फिल्म पहिलो दिन माघे संक्रान्तिको दिनबाट देशभरको मल्टिप्लेक्समा 111 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा आज 11औं दिनमा पनि लगभग त 52वटा सो होल्ड गरेर बसेको थियो। दर्शक महानुभावहरू, चलचित्रको निर्माताका अनुसार यो फिल्मले सुरुवाती 9 दिनमा 1 करोड 10 लाख माथिको व्यापार गरेको पोस्टर सार्वजनिक गरेर जानकारी दिएका छन्। त्यसै गरी फिल्मले हिजो 10 दिन पार गरुन्जेलसम्म बक्स अफिसमा 1 करोड 14 लाख 35 हजार माथिको व्यापार गरेको निर्माण पक्षको दावी छ। चलचित्रले बक्स अफिसमा आज प्राप्त गरेको 52वटा सोमा बिहान 7 बजेसम्ममा सोल्ड आउट भएको टिकटबाट 73,412 रुपियाँ र अर्को रिजर्भ सिटबाट 46,620 रुपियाँ गरी टोटल 1,20,032 रुपियाँको एडभान्स बुकिङका साथ यो फिल्म मैदानमा उत्रिएको थियो। चलचित्रले बक्स अफिसमा आज लगभग त 11औं दिनमा 2 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो त रह्यो यो फिल्मको निर्माण पक्षका अनुसार बक्स अफिस कलेक्सन। अब भोलि चलचित्र विकास बोर्डले यो फिल्मको 10 दिनको आधिकारिक कमाई सार्वजनिक गर्नेछ। आशा छ चलचित्रको कमाई निर्माण पक्षले भनेको भन्दा विकास बोर्डको कम नै हुनेछ। किन त्यस्तो हुन्छ भन्ने कुरा त तपाईँ हामी सबैलाई सर्वविदितै छ। दर्शक महानुभावहरू, झन्डै 2 करोडको लगानी रहेको बुझिएको छ यो फिल्ममा। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनु पर्ने हुन्छ। अनि हजुरहरूले चलचित्र गोबर गणेश हेर्नुभयो कि नै त? यदि हेर्नु भएको छ भने हजुरलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।